आएछ गाउँबाट ब्याग स्याग बोकेर। के थियो होला?
घरमा कोही ठुलो मान्छे हुनुहुन्न?
हुनुहुन्न त, मम्मी बाबा त विशेष कामले बाटो जानुभएको छ त, एक दुई दिनमा मात्रै पो आउनुहुन्छ त, किन होला?
म त यसो कोठा खाली छ कि भनेर आएको।
ए त्यसो भने भित्रै आउनुहोस् न, भित्रै आएर कुरा गरौँ। हेर्नुहोस् दाइ, यहाँ एउटा कोठा चाहिँ छ, यो खाली जस्तै कोठा हो हुन चाहिँ।
खाली जस्तो भन्नाले?
यहाँ एकजना अङ्कल बस्नुहुन्थ्यो, उहाँ चाहिँ यहाँ छिमेकीको धेरैको पैसा खाएर ऋण खाएर भाग्नु भएछ। अनि मलाई त मम्मी बाबाले यो जो मान्छे आउँछ उसलाई दिनु भन्नुभएको छ। दाइ भित्रै आउनु न।
हुन्छ।
ल दाइ, कोठा यो तपाईँलाई चाहिने सामानहरू यहीँ छ। भाडा र सामानको कुरा पछि मम्मी बाबाहरू आएपछि उहाँहरूसँग कुरा गर्नु होला।
त्यसो भए त झनै सजिलो भयो नि, मैले सामानहरू त किनिरहनु परेन भाइ।
हो नि दाइ, ल आराम गर्दै गर्नुहोस्, पछि कुराहरू मम्मी बाबाहरू आएपछि मम्मी बाबाहरूसँग गर्नु होला। हस् दाइ, दाइ।
को हो? के भयो? हजुर,
म दाइ यहाँ के भयो तपाईँलाई, के भयो, के को आवाज आएको हो यो?
गलेर आएको, सुती गएको रहेछु कि, त्यही भएर।
ल ल दाइ, तपाईँ सरसफाइ गर्दै गर्नु, म एकछिन बाहिर काम छ मेरो, म बाहिर गएर आउँछु।
हुन्छ भाइ, हुन्छ, ल।